संगीत इतिहासकै सबैभन्दा विरही गीत जसले महामारी नै निम्त्याएको थियो। प्रेममाथि संसारभरि नै अनेक विमर्शहरू चल्छन्। प्रेममाथि लेखिएको एउटा यस्तो गीत छ जसले संसारका धेरै मानिसहरूलाई आत्महत्या गर्न प्रेरित गर्यो। सोही कारण त्यसलाई 62 वर्षसम्म प्रतिबन्ध पनि गरियो। त्यो गीत हो ग्लुमी सन्डे अर्थात् निराश आइतबार। ग्लुमी सन्डे सम्भवतः अहिलेसम्मकै सबैभन्दा निराश गीत हो। 20औं शताब्दीमा आत्महत्याको दर बढाउन निकै ठूलो भूमिका खेल्यो भन्ने आरोप यो गीतलाई लागेको छ। हंगेरियन सुसाइड सङको उपमा पाएको ग्लुमी सन्डेलाई रेत्सो सेरेस र लाजो जेभोरले रचना गरेका थिए। संसारमा धेरै निराश गीतहरू छन्। ती गीतहरूले श्रोतालाई भावुक बनाउँछन्, रुवाउँछन्। यस्ता गीत पनि छन् जसले श्रोतालाई रोमान्टिक पनि बनाउँछन्। गीत अरू पनि छन् श्रोतालाई सुन्ने बित्तिकै नाच्न मन लाग्छ। थोरै गीतहरू छन् जसले श्रोतालाई आत्महत्या गर्न प्रेरित गर्छन्। ग्लुमी सन्डे थोरै त्यस्ता गीतहरूमध्ये एक हो। सन् 1936मा एक चर्मकार जोसेफ केलरले हंगेरीको बुडापेस्ट सहरमा आत्महत्या गरे। उनको आत्महत्यामाथि अनुसन्धान गर्ने क्रममा पुलिसले उनको सुसाइड नोट भेटायो। त्यसमा ग्लुमी सन्डेका केही हरफहरू लेखिएका थिए। सन् 1940मा टाइम्स म्यागजिन र न्युयोर्क टाइम्स दुवैले ग्लुमी सन्डे र मृत्युको सम्बन्धलाई जोडेर लामो रिपोर्ट तयार पारेका थिए। टाइम्सले त गीतको कारण मृत्यु हुनेको लिस्ट नै तयार पारिदिएको थियो। म्युजिकले मान्छेको दिमाग र भावनालाई प्रभाव पार्न सक्ने हैसियत राख्छ, तर एउटै गीत सयौं मान्छेहरूको मृत्युको कारण बन्न सक्छ। हो, यही एउटा छोटो गीत जसले धेरैलाई मृत्यु प्रेमी बनाएको आरोप खेपेको छ। मान्छेले रोजेको आत्महत्या पछाडि ग्लुमी सन्डेलाई दोष दिन्छ, त्यसका लागि प्रमाण पनि छन्। मान्छेको सुसाइड नोटमा ग्लुमी सन्डेका शब्दहरू भेटिनु। भियनामा एक किशोरीले आत्महत्या गरिन्। उनको हातमा एउटा कागज थियो र त्यसमा ग्लुमी सन्डे गीत लेखिएको थियो। लन्डनमा एक महिलाले पर्खालबाट हाम फालेर आत्महत्या गरिन्। उनको छेउमा यसै गीत लेखिएको कागजको टुक्रा भेटियो। आश्चर्य त के छ भने स्वयं ग्लुमी सन्डेका कम्पोजर सेरेसले पनि आत्महत्या गरे। ग्लुमी सन्डे गीत सुनेर कन्सर्टमा गोली ठोकेका, नदीमा हाम फालेका कैयौं उदाहरणहरू छन्। यो गीत पहिलो पटक सन् 1933 को वसन्तमा बजाइएको थियो। हंगेरीको राजधानी बुडापेस्ट स्थित एक क्याफेमा बसेका अधवैंसेले सेरेसको यो गीत सुन्न रहर गरे। अर्केस्ट्रा सकियो र उनी सिधै घरतिर लागे। आफूले बिल्कुल नयाँ र भावनात्मक गीत सुनेर आएको उनले परिवारलाई सुनाएका थिए। एउटा त्यस्तो म्युजिक जसलाई दिमागबाट निकाल्नै नसकिने भन्दै उनले तत्काल आफ्नो कन्सर्टमा गोली ठोके। यही घटनाको एक हप्तापछि बुडापेस्टमै एक महिलालाई आफ्नै फ्ल्याटमा झुन्डिएको अवस्थामा भेटियो। पुलिसले उनको मृत्युमाथि अनुसन्धान गर्यो। उनको ओछ्यानमा पुलिसले कागजको एउटा टुक्रा फेला पार्यो छोपिएको अवस्थामा। भेटिएको सुसाइड नोटमा लेखिएको थियो, ग्लुमी सन्डे। न्युयोर्कमा एक टाइपिस्टले हानिकारक ग्यास सुँघेर आत्महत्या गरिन्। उनको सुसाइड नोटमा भनिएको थियो, मेरो मृत्यु संस्कारमा ग्लुमी सन्डे बजाइदिनु। आत्महत्या गर्नेहरू बढ्दै जानु र प्रत्येकको सुसाइड नोटमा ग्लुमी सन्डेका हरफहरू भेटिनुले हंगेरियन सरकारलाई गीतको बारेमा सोच्न बाध्य बनायो। त्यसपछि ग्लुमी सन्डे बजाउने प्रतिबन्ध लगाइयो। अनुसन्धानले के भन्छ भने हंगेरीमा हरेक वर्ष प्रत्येक 1 लाखमा 46 जनाले आत्महत्या गरे। उक्त गीत सुनेर कसैले पनि आत्महत्या नगरून् भन्नका खातिर गीतलाई पुनः कम्पोज पनि गरिएको थियो। तर त्यसपछि पनि सुसाइड नोटमा उक्त गीत लेखेर आत्महत्या गर्नेहरूको क्रम रोकिएन। हंगेरीमा चर्चित भएको यो गीतलाई पछि विली होलिडेले अंग्रेजीमा अनुवाद गरेर गाएपछि ग्लुमी सन्डे विश्वभरि नै चर्चित हुन पुग्यो। जब यो गीत विश्वव्यापी रूपमा फैलियो, सुसाइड नोटमा गीत लेख्दै आत्महत्या गर्नेहरूको संख्या पनि बढ्दै गयो। अन्ततः सन् 1941मा गीतलाई प्रतिबन्धित गरिएको थियो। यद्यपि सन् 2003मा यो गीत माथिको प्रतिबन्ध हटाइएको थियो। यो गीत अहिले युट्युबमा पनि उपलब्ध छ। तर आजका मानिसहरूले आखिर यो गीतमा के त्यस्तो चिज छ जसका कारण इतिहासमा मानिसहरूले भट्टाभट आत्महत्या गरेका थिए भन्ने कुरा बुझ्न सकिरहेका छैनन्। अहिलेको विश्वमा मान्छेलाई संगीतबाट छुटाउन सकिएला र? पक्कै गाह्रो छ। संगीत बिनाको जिन्दगी सायदै कल्पना गर्न सकिएला। मनोविदहरूले भन्ने गरेका छन्, संगीतले मानिसलाई आनन्दित प्रदान गर्नुका साथै तनावबाट पनि मुक्त गराउँछ।
मनोविज्ञानको यो सिद्धान्त सेरेसको गीत ग्लुमी सन्डेमा भने लागू हुँदैन। संगीतले मान्छेलाई कतिसम्म निराश बनाउन सक्छ भन्ने उदाहरण सेरेसले प्रमाणित गरिदिए। हंगेरियन कम्पोजर रेजो सेरेसले सन् 1932मा ग्लुमी सन्डेको मेलोडी तयार पारे। डिसेम्बरको एक आइतबारका दिन आकाश धुम्मिएको थियो। बेलुकी पखको समय आफ्नै कोठामा बसेर उनी झ्यालबाट बाहिर चिहाइरहेका थिए। कालो बादलले मौसम नै उदास बनाएको थियो। घाम हराएर पानी पर्ला पर्ला जस्तो भएको थियो। प्रेमिकासँग भर्खरै अलग भएर निराश देखिएका सेरेसले आफैसँग भने, what a gloomy Sunday. Piano वादक सेरेसले पियानो बजाउँदै गर्दा एउटा धुन निस्कियो जसमा प्रेमिका र मौसमको अनौठो संयोग थियो। वाउ ग्लुमी सन्डे, यो मेरो नयाँ गीत हुनेछ। गीतको धुन जन्मिसकेपछि उनको खुसीको सीमा रहेन। गीतलाई एउटा पुरानो पोस्ट कार्डमा लेखे। उनले 30 मिनेटभित्रै गीतको धुन तयार पारे। भयानक निराशाजनक त्यो म्युजिक उनलाई खुबै मन पर्यो। आफ्नो सिर्जना उनले कवि साथी जेभोरलाई सुनाए। आफ्नी प्रेमिकासँगको बिछोडका कारण जेभोर पनि निकै ठूलो पीडामा थिए। यही वातावरणमा जेभोरले सेरेसको म्युजिकमा शब्द भरेको मानिन्छ। तर यो गीतलाई बजारमा ल्याउन कुनै पनि साङ्गीतिक संस्थाहरू तयार देखिएनन्। गीत अत्याधिक निराश भएकाले यसले श्रोतालाई भावनात्मक चोट पुर्याउने संगीत कम्पनीका मालिकहरूको बुझाइ थियो। केही कम्पनीले नमान्दैमा गीतै रेकर्ड हुन किन छाड्थ्यो र? आखिर बजारमा ग्लुमी सन्डे बज्न थाल्यो। यो गीत सुरुमा भेगो अ भिलागनाक नाममा हंगेरियन भाषामा रिलिज गरिएको थियो। अंग्रेजीमा यसको अर्थ the end of the world हुन्छ। पछि फेरि सोही गीतलाई जोमरु भाषार्नाप नामबाट बजारमा ल्याइयो। यसको अंग्रेजी अर्थ ग्लुमी सन्डे हुन्छ। ग्लुमी सन्डेका शब्दहरू जेभोरका नभएर सेरेसकै हो भन्ने पनि छन्। सेरेसले नै पहिला हंगेरियन भाषामा यो गीतका शब्दहरू लेखेको र पछि विश्वयुद्ध ताका यो गीत हराएको मानिन्छ। बिछोडको यो संयोगमा दुवैजना मिलेर हंगेरियन गीत तयार पारे, जोमरु भाषार्नाप अर्थात् ग्लुमी सन्डे। गीतमा प्रेमी प्रेमिकाको अगाध प्रेम छल्किन्छ। गीतको शब्द र म्युजिक नै यति भावनात्मक भइदियो कि धेरैलाई यो गीतले बेचैन बनाइदियो। सेरेसले आफ्नो जन्मदिन मनाएको केही दिनपछि 13 जनवरी 1968मा आत्महत्या गरे। हिउँमा अनुहार गाडिएको अवस्थामा उनको मृत शरीर भेटिएको थियो। हंगेरीको बुडापेस्ट स्थित आफ्नै अपार्टमेन्टको झ्यालबाट हाम फालेर उनले आत्महत्या गरेका थिए। उनको सुसाइड नोटमा भनिएको थियो, म एक कब्जा गरिएको मानिसको रूपमा यो घातक सफलताको बीचमा खडा छु। यो घातक ख्यातिले मलाई सताउँछ। म यो गीतमा मेरो हृदयको सबै निराशा रोएको छु र यस्तो लाग्छ कि मैले यो गीतमा अर्को हृदय पाएको छु जस्तो लाग्छ। उनको शव यात्रामा न्युयोर्क टाइम्सले लेखेको थियो, ग्लुमी सन्डेले सेरेसलाई सधैँ उदास बनाइदियो, किनकि यसभन्दा अर्को कुनै चर्चित गीत उनले कहिल्यै लेखेनन्, कहिल्यै बनाएनन्। बजारमा ग्लुमी सन्डेले निकै चर्चा कमाइसकेपछि सेरेस पूर्व प्रेमिकासँग सम्बन्ध राख्न चाहन्थे। पूर्व प्रेमिकासँग मिलन हुन्छ कि भन्ने आशा पनि थियो उनमा। उनीहरूले एकअर्कालाई भेटेका पनि थिए, तर सबै असफल भए। एक दिन उनले यस्तो खबर सुने, पूर्व प्रेमिकाले विष खाएर आत्महत्या गरिन् र उनको छेउमा ग्लुमी सन्डेका शब्दहरू लेखिएको कागजको टुक्रा थियो। यस गीतका कारण मान्छेले आत्महत्या गरेका हुन् भन्ने विचारसँग असन्तुष्टि राख्नेहरू पनि कम छैनन्। विश्वयुद्ध, आर्थिक मन्दी, सम्बन्ध विच्छेद जस्ता घटनाका कारण मान्छेले मृत्यु रोजेको तर्क राख्छन् धेरैले। गीत र आत्महत्याको खास सम्बन्ध नै छैन, यो हल्ला मात्र हो भन्नेहरूको कमी छैन। तर सुसाइड नोटमा ग्लुमी सन्डेको पंक्ति भेटिनुले मृत्युको कारण गीत नै हो भन्ने तर्क पनि कम गहकिलो छैन। यो गीतको अंग्रेजी अनुवादबाट नेपालीमा अनुवाद गर्दा गीत यस्तो बनेको छ। उदास छ आइतबार, अनिदा छन् मेरा प्रहरहरू, बाँचेको छु म असंख्य प्यारा छायाहरूसँग। पीडाको कालो बग्गीले तिमीलाई जहाँ पुर्याएको छ त्यहाँ साना साना सेता फूलहरूले अब बिउताउने छैनन् तिमीलाई। देवदूतहरूले तिमीलाई फर्काउने बारे सोचेकै छैनन्। तिम्रो साथमा रहन चाहे भने म, उनीहरू रिसाउने त छैनन्। उदास आइतबार, उदास छ आइतबार, मैले भोगेका छायाहरूलाई मेरो हृदय र मैले समाप्त गर्ने निधो गरेका छौँ। मलाई थाहा छ अब छिट्टै नै बालिनेछन् मैनबत्तीहरू, गरिनेछन् प्रार्थनाहरू, तर नरोउन् कोही, जानुन् तिनले कि म खुसी साथ जाँदैछु यो धरतीबाट। मृत्यु कुनै सपना होइन, म तिमीलाई मृत्युमा स्पर्श गरिरहेको हुनेछु। उदास आइतबार।
दर्शकवृन्द, हामीले संसारकै सबैभन्दा निराश गीतको कथा यहाँ प्रस्तुत गर्यौं। गीत कसरी बनेको थियो, गीत कसले बनाएको थियो, कसरी मानिसहरूले गीत सुनेर आत्महत्या गरे आदि इत्यादि कुरा यहाँ प्रस्तुत गरेका थियौं। इतिहासमा यस्ता यस्ता दुर्लभ घटनाहरू पनि छन् जसलाई हामीले सम्झ्यौं भने पनि काली लाग्छ। त्यही भित्रको एउटा गीत हो ग्लुमी सन्डे। तपाईहरूलाई यो ग्लुमी सन्डे गीतको कथा सुनिसकेपछि कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। तपाईहरू हामीले कस्ता कस्ता सामग्रीहरू बनाएको हेर्न चाहनुहुन्छ तल कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।